जसरी येशूलाई ग्रहण गर्दाखेरि तपाईले मुखले प्रभु भनेर स्वीकार गर्नुभयो र हृदयले विश्वास गर्नुभयो नि, तपाईको उद्धार भयो। सुन्नुहोस् है, जसरी मुखले येशू प्रभु हुनुहुन्छ मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो र भित्र हृदयमा विश्वास गर्नुभयो नि, तपाईको त्यसै दिन उद्धार भएको। त्यसै गरी विजय चाहिँ नि प्रिय, विजय चाहिँ नि त्यहाँनिर परिस्थितिले ल्याउँदैन, तपाईको रेस्पोन्स प्रतिक्रियाले ल्याउँछ। तपाईँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, तपाईको जीवनमा आइरहेको परिस्थितिसँग कसरी बोल्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ, त्यसले चाहिँ विजय र पराजयको डिसिजनलाई ल्याउँदछ। Welcome छ प्रिय मित्र, आजको मेरो यस भिडियो सन्देशमा फेरि म धेरै दिनको बादमा तपाईहरुको बीचमा एउटा उत्साहपूर्ण सन्देश बोकेर यहाँहरूको माझमा आएको छु। अनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईको जीवन निश्चय ब्लेसिङ हुनेछ, आशिषमय हुनेछ र तपाईलाई अगाडि बढ्नको लागि, ख्रीष्टमा अझै मजबुत जीवन जिउनको लागि हेल्प हुनेछ। आज प्रिय, हामी कठिन परिस्थितिमा कुन प्रतिक्रियाले विजय गराउँछ भन्ने कुरा सिक्नु लागिरहेका छौँ। परिस्थितिहरू धेरै प्रकारको हुन्छ, तपाईँलाई थाहा छ। कहिले एक्लै लड्नुपर्छ, कहिले साथी हुन्छन्, अनि कहिले खुसीको पल आउँछ, कहिले दुःखको पल आउँछ, कहिले निराशाको पल आउँछ, कहिले आशाविहीनको पल आउँछ। परिस्थिति धेरै प्रकारको हामीले सामना गर्नुपर्छ जीवनमा, किनभने कठिन परिस्थितिहरू अपरिहार्य हुन्छ। जसरी रात बितेर जान्छ फेरि दिन आउँछ, जसरी फेरि उज्यालो बितेर जान्छ फेरि रात आउँछ। यो प्रक्रिया एउटा समय चक्र जस्तै घुमिरहन्छ तपाईँ र मेरो जीवनमा। तर फेरि यहाँनिर कुरा चाहिँ के छ भनेदेखिलाई ती परिस्थितिहरू कहिले रात, कहिले अँध्यारो, कहिले उज्यालो, कहिले ज्योति, कहिले अँध्यारो आउँदै गर्दा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ, हामीले कस्तो प्रकारको प्रतिक्रिया देखाउँछौँ भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई आज हामी बुझ्नेछौँ, सिक्नेछौँ र ध्यान दिनेछौँ। किनभने हाम्रो प्रयासहरू धेरैचोटि असफल हुन्छन्, किनभने वरिपरि हामीलाई अन्धकार मात्रै देख्छौँ, अनि वरिपरि अँध्यारो मात्रै देख्दा हाम्रो प्रतिक्रिया कस्तो आउँछ त, हामीले बुझ्नु जरुरी छ। तर परमेश्वरको वचनले भन्छ रोमी 8:28 पदमा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यस प्रिय, हामी जान्दछौँ परमेश्वरले जब हामीलाई बोलाउनुहुन्छ, परमेश्वरले जब हामीलाई उहाँको इच्छामा डोर्याउनुहुन्छ अनि उहाँको अभिप्राय अनुसार हामीलाई बोलावट दिनुहुन्छ, अनि त्यति बेला चाहिँ नि प्रिय हामीलाई हरेक कुरामा उहाँले भलाइ मात्रै गर्नुहुन्छ। यस वचनले हामी के बुझ्छौँ भने विजय परिस्थितिमा होइन। सुन्नुहोस् है, धेरैचोटि मान्छेले विजय चाहिँ परिस्थितिमा भर पर्छ, तर हाम्रो प्रतिक्रियामा चाहिँ विजय छ। सुन्नुहोस् है, हाम्रो रेस्पोन्स कस्तो आउँछ, तपाईँको परिस्थिति अनुसार तपाईँ कस्तो रेस्पोन्स दिनुहुन्छ, जब झगडाको बिचमा उभिँदाखेरि कस्तो रेस्पोन्स दिनुहुन्छ, जब तपाईँ अन्यलताको बिचमा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, जब एक्लो हुँदा तपाईँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा विजय र पराजयको कुरालाई धारण गर्दछ। किनभने हामीलाई लाग्छ परिस्थितिले विजय ल्याउँछ, हामीलाई लाग्छ समयले विजय ल्याउँछ, हामीलाई लाग्छ परिस्थिति चेन्ज गर्यो भने है, लोकेसन चेन्ज गर्यो भने, हाम्रो जीवन स्टाइल चेन्ज गर्यो भने चाहिँ सायद हामीले विजय हासिल गर्छौँ, हामीले राम्रो प्रतिक्रिया दिन सक्छौँ हामीलाई लाग्छ होला। तर सुन्नुहोस् प्रिय, त्यसले हाम्रो जीवनमा विजय ल्याउँदैन। विजय चाहिँ कसरी ल्याउँछ भनेदेखिलाई हाम्रो प्रतिक्रिया, तपाईँको रेस्पोन्स कस्तो आउँछ, तपाईँ एक्लो हुँदा कस्तो रेस्पोन्स दिनुहुन्छ, तपाईँ रिसाउँदा कस्तो खालको रेस्पोन्स दिनुहुन्छ, तपाईँलाई कसैले सताउँदा कस्तो खालको प्रतिक्रिया तपाईँ दिनुहुन्छ, त्यसमा भर पर्छ विजय चाहिँ। त्यसैले गर्दा पवित्र आत्माले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ, किनभने उहाँ मुक्तिदाता हुनुहुन्छ र उहाँले हामीलाई जहिले पनि विजयको ढोका खोलिदिनुहुन्छ, धार्मिकताको ढोका खोलिदिनुहुन्छ, आशिषको ढोका खोलिदिनुहुन्छ, समृद्धिको ढोका खोलिदिनुहुन्छ। तर हामी त्यो परिस्थितिमा कस्तो खालको रेस्पोन्स दिन्छौँ, कस्तो खालको प्रतिक्रिया जनाउँछौँ। जसरी येशूलाई ग्रहण गर्दाखेरि तपाईँले मुखले प्रभु भनेर स्वीकार गर्नुभयो र हृदयले विश्वास गर्नुभयो नि, तपाईँको उद्धार भयो। सुन्नुहोस् है, जसरी मुखले येशू प्रभु हुनुहुन्छ मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो र भित्र हृदयमा विश्वास गर्नुभयो नि, तपाईँको त्यसै दिन उद्धार भएको। त्यसै गरी विजय चाहिँ नि प्रिय, विजय चाहिँ नि त्यहाँनिर परिस्थितिले ल्याउँदैन, तपाईँको रेस्पोन्स प्रतिक्रियाले ल्याउँछ। तपाईँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, तपाईँको जीवनमा आइरहेको परिस्थितिसँग कसरी बोल्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ, त्यसले चाहिँ विजय र पराजयको डिसिजनलाई ल्याउँदछ। त्यही भएर हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कि परिस्थितिले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, तर परिस्थितिमा तपाईँ कस्तो खालको रेस्पोन्स दिनुहुन्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। आउनुहोस् हामी अगाडि बढौँ कि ख्रिस्टले हामीलाई कतिवटा कुरामा अघि बढ्न सहायता गर्नुहुन्छ। विशेष गरी म आज तपाईँलाई पाँचवटा कुरा सेयर गर्नेछु। यो पाँचवटा कुराले तपाईँको जीवनमा तपाईँले भोगिरहेको कठिन परिस्थितिमा कस्तो खालको प्रतिक्रिया, कस्तो खालको रेस्पोन्स तपाईँ देखाउनुहुन्छ भन्ने कुरा एकदम मोस्ट इम्पोर्टेन्ट छ। पाँचवटा प्रतिक्रियाको विषयमा म तपाईँलाई सेयर गर्नेछु सरस्वती। नम्बर 1, डर होइन विश्वासको प्रतिक्रिया। धेरैचोटि कठिन परिस्थितिमा मान्छेले डराउँछ। सुन्नुहोस् है, डर लाग्छ हामीलाई, किनभने डर छिर्नु थाल्छ, डरले सताउनु थाल्छ। जब मान्छे गाह्रो कन्डिसनमा पुग्छ नि, अब डराउनु थाल्छ, के हुन्छ? जब बिमारी क्रिटिकल अवस्थामा तपाईँ आउनुहुन्छ, बिमारले सताउँछ या परिवारमा तपाईँ आफैलाई नि, त्यति बेला तपाईँको हेल्थ, तपाईँको मनस्थिति, तपाईँको विचारमा आउँछ, एउटा डर घुस्नु थाल्छ। म मर्छु कि क्या हो, बाँचिँदैन कि क्या हो, अब यत्तिकै हो कि क्या हो भन्ने भावना छिर्नु थाल्छ। त्यो डरले नि राज्य गर्नु थाल्छ। तर फेथ ओभर फेयरलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्नुपर्छ है, यो ओभर फेयर हुने बित्तिकै हामी फेथमा कसरी पक्रिने है, कसरी फेथफुल हुने, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हुन्छ। दोस्रो तिमोथी 1:7 हामीलाई यसरी सिकाउनु हुँदछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। सुन्नुहोस् प्रिय, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। सुन्नुहोस् है, हामीलाई आत्तिने, हामीलाई डराउने, हामीलाई निराश हुने आत्मा उहाँले दिनुभएको छैन, तर हामीलाई प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। तर सुन्नुहोस्, कठिन समयमा सबैभन्दा पहिलो प्रतिक्रिया चाहिँ मन डराउँछ, आत्तिन्छ, जो पनि डराउँछ प्रिय। यो सबै मानिसमा हुने प्रक्रिया हो। तर सुन्नुहोस् है, तर यदि ख्रिस्टमा तपाईँ विश्वासी हुनुहुन्छ भने चाहिँ, ख्रिस्टलाई तपाईँले धारण गर्नुभएको छ, ख्रिस्टलाई आफ्नो मुक्तिदाता मान्नु भएको छ भने चाहिँ तपाईँमा डर होइन, प्रेम, हिम्मत र साहस आउनु थाल्छ। किनभने पवित्र आत्माले तपाईँलाई गाइड गर्न थाल्नुहुन्छ र मध्यस्थता गर्न थाल्नुहुन्छ। त्यसैले गर्दा हामीलाई डर सबैभन्दा पहिला आउँछ कठिन परिस्थितिमा। सुन्नुहोस् है, कठिन परिस्थितिसँग सामना गर्दा डर आउँछ। जब तपाईँ मध्याह्न 12 बजी राति जङ्गलमा एक्लै हिँड्नु भएको छ भने तपाईँलाई डर लाग्छ। दुईटा कुरा याद गर्नुहोस् त, एउटा जीवजन्तुले आक्रमण गर्ने हो कि भन्ने डर लाग्छ, अर्को के भूत आत्मा भूत प्रेतले सताउने हो कि तर्साउने हो कि भन्ने डर छ। सुन्नुहोस्, आत्तिरहेको हुन्छ, म डरले त्रासित हुन थाल्छ एक्लै त्यो जङ्गलमा नि। त्यस्तै गरी कठिन परिस्थिति आउँदाखेरि सबैभन्दा पहिलो प्रतिक्रिया चाहिँ मान्छेले डरलाई देखाउँछ। तर ख्रिस्टलाई धारण गर्ने व्यक्तिले चाहिँ प्रेम र आत्मा स्वयं विश्वासलाई पक्रिन्छ, प्रभु मसँग हुनुहुन्छ। विश्वास भनेको परिस्थिति होइन प्रिय, परमेश्वरको उपस्थितिमा दृष्टि राख्नु हो, परमेश्वरको इच्छामा दृष्टि राख्नु हो विश्वास भनेको। परमेश्वरलाई हेर्नु हो क्या, परमेश्वरमा नजर राख्नु हो, परमेश्वरको इच्छामा आफूलाई जीवन बिताउन पक्रिनु र अघि बढ्नु हो विश्वास चाहिँ। अनि नदेखिने कुरामाथिको दृढ भरोसा, परमेश्वर देखिनुहुन्न तर पनि उहाँले गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भनेर विश्वास राख्नुहुन्छ नि, डर आस्ते आस्ते हट्दै जान्छ। पवित्र आत्माले हाम्रो मनलाई सम्हाल्नुहुन्छ, हाम्रो मनलाई गाइड गर्नुहुन्छ, हाम्रो मनलाई अन्धकारदेखि ज्योतिमा ल्याउनुहुन्छ अनि अन्धकार चाहिँ अस्थायी हो भनेर परमेश्वरले हामीलाई बुझाउनुहुन्छ। हाम्रो मनमा धेरै अस्थिरपनाहरू हुन्छ, हाम्रो मनमा धेरै निराशपनहरू हुन्छ। अनि त्यति बेला पवित्र आत्माले यो निराशपन अस्थायी हो, यो धेरै बस्दैन, जसरी रात टिक्दैन दिन आइहाल्छ। त्यस्तै गरी यो अँध्यारो धेरै समय बस्दैन, यो निराशा धेरै समय बस्दैन, यो अन्धकार, यो चिन्ता, यो फिक्री, यो अभाव, यो खाँचो धेरै समय बस्दैन। तिमी यसलाई जित्न सक्छौ भन्ने हिम्मत नै पवित्र आत्माले हालिदिनुहुन्छ। अनि त्यो समयमा चाहिँ तपाईँमा फेथफुल हुन, विश्वासयोग्य हुन चाहिँ तपाईँलाई सजिलो हुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नम्बर 2, कठिन परिस्थितिमा कसरी प्रतिक्रिया दिने भन्दाखेरि नि गुनासो गरेर होइन, धन्यवादको प्रतिक्रिया दिएर। यस यो thanks giving भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने thanks गिभिङमा हामीले कठिनभन्दा कठिन परिस्थितिमा गुनासो भन्दा पनि धन्यवादी जीवन बिताउनु चाहिँ चुनौतीपूर्ण हुन्छ अनि सजिलो हुँदैन। त्यहाँनिर फिलिपी 4:6 नै भन्छ कि कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। सुन्नुहोस् प्रिय, यहाँ स्पष्ट के भनिएको छ भनेदेखिलाई नि तपाईँ र मैले कठिनभन्दा कठिन परिस्थितिमा पनि जस्तो सुकै अभावमा होस्, खाँचोमा होस्, निराशापनमा होस्, एक्लोपनमा होस्, अँध्यारोमा होस्, उज्यालोमा होस्, जहाँ पनि हामीले प्रार्थना, निवेदन र धन्यवादी हुने, thanks है, प्रभुलाई धन्यवाद दिने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। तर यहाँनिर कस्तो हुन्छ भन्दा कठिन समयमा गुनासो गर्नु चाहिँ सजिलो हुन्छ। कठिन समयमा गाह्रो परिस्थितिमा एक्लो हुँदा मान्छेलाई भन्नु, मान्छेलाई चिच्याउनु, मान्छेलाई गाली गर्नु, रिस उठ्दाखेरि तथानाम उसलाई भन्नु चाहिँ सजिलो हुन्छ। सजिलै मान्छे रिसाउँछ, सजिलै मान्छेले मुख छोडिदिन्छ, सजिलै मान्छेले गाली गरिदिन्छ, सजिलै तथानाम के के भनिदिन्छ, किनभने परिस्थिति बदलेको छ, परिस्थिति गाह्रो छ, त्यति बेला उसले भन्छ भन्छ नै। सुन्नुहोस् है, तर त्यति बेला thanks, धन्यवाद भन्नु चाहिँ नि त्यो चाहिँ परमेश्वरको हृदय हो क्या। अनि त्यो हृदय चाहिँ परमेश्वरबाट मात्रै आउँछ। अनि परमेश्वरमा जिउने व्यक्तिले मात्रै धन्यवादको हृदयद्वारा त्यो कुरा व्यक्त गर्नु सक्छ। तर त्यहाँनिर धन्यवाद व्यक्त गर्नु नि परिस्थिति अनुसार जिउँदाखेरि मान्छेको गुनासो गर्ने बानी हुन्छ। मैले यो गरेको थिएँ भएन, मैले त्यो गरेको थिएँ भएन, मलाई त्यो मान्छेले बुझेन, मलाई यो मान्छेले बुझेन, मलाई त्यो कुरा भएन, मलाई यो कुरा भएन, यो मान्छेले यो व्यवहार देखायो। मान्छेले प्रतिक्रिया चाहिँ छिट्टो जनाइहाल्छ र भनी पनि हाल्छ के। तर त्यति बेला तपाईँलाई सताइराख्दा, तपाईँलाई निराश बनाइराख्दाखेरि, तपाईँलाई एक्लो बनाइराख्दा, तपाईँलाई तडपाइराख्दाखेरि पनि प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ। यो चाहिँ नि प्रिय प्रभुको इच्छा हो। अनि यहाँ चाहिँ शक्तिशाली उपस्थिति आउँछ। त्यही भएर पाउलले नि भन्नुहुन्छ, हरेक परिस्थितिमा प्रार्थना गर, निवेदन पेश गर र धन्यवादीमा जिउ। धन्यवादीले नि हाम्रो आत्मालाई शान्त पार्छ, हाम्रो आत्मामा शान्ति प्रवेश गराउँछ र पवित्र आत्माको कार्यहरू नि हामीमा काम गर्न अनुमति दिन्छ। जब तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ नि, त्यो धन्यवादले पवित्र आत्मालाई काम गर्ने अवसरको ढोका खोलिदिन्छ, पवित्र आत्मालाई तपाईँको जीवनमा welcome गर्ने ढोका खोलिदिन्छ। धन्यवाद चाहिँ त्यो शक्तिशाली कुरा हो प्रिय। त्यसैले गर्दा यो thanks गिभिङलाई हल्का नलिनु होला, यसलाई धेरै इम्पोर्टेन्ट रूपमा लिनुहोस् र कठिन परिस्थितिमा धन्यवादी हुन सिक्नुहोस्, एक्लोपनमा धन्यवादी हुन सिक्नुहोस्, लड्दै गर्दा धन्यवादी हुन सिक्नुहोस्, कठिनभन्दा कठिन परिस्थिति, सोचेको भन्दा नि एकदमै गाह्रो कन्डिसन आउँदाखेरि पनि धन्यवाद प्रभु भन्नु नछोड्नुहोस्। यो धन्यवादले तपाईँलाई शान्त हुन, तपाईँलाई एकदम साइलेन्स रहन है, तपाईँलाई एकदमै प्रभुमा ढुक्क हुन, भर पर्न सजिलो हुन्छ। अनि तपाईँ फेथफुल हुँदै अगाडि बढ्नुहुन्छ। जब हामी धन्यवाद गर्छौँ या धन्यवाद परमेश्वरलाई दिन्छौँ नि प्रिय, हामी हाम्रो परिस्थितिलाई नि परमेश्वरको हातमा सुम्पिँदै गरेका हुन्छौँ। हामी धन्यवाद प्रभु भन्छौँ नि, तपाईँको निराशापनलाई प्रभुमा तपाईँले सुम्पिनु भएको हुन्छ। हामी धन्यवाद भन्छौँ नि, तपाईँको एक्लोपनलाई तपाईँले परमेश्वरमा सुम्पिनु भएको हुन्छ। जब तपाईँले धन्यवाद भन्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा आएको अभाव, खाँचो, चुनौतीलाई नि परमेश्वरको हातमा समर्पण गर्नुभएको हुन्छ। धन्यवाद शक्तिशाली छ। त्यसैले thanks गिभिङमा चाहिँ धेरैभन्दा धेरै समय बिताउनुहोस्। परिस्थिति जस्तो सुकै होस्, प्रभु धन्यवाद भन्न नछोड्नुहोस्। प्रभुको प्रशंसाको भजन, धन्यवादको भजनहरू गाउनु नछोड्नुहोस्। त्यसले तपाईँलाई नि कठिन परिस्थितिमा पोजिटिभ रेस्पोन्स दिनुको लागि सजिलो हुन्छ र तपाईँको जीवनमा चेन्ज आउँछ, तपाईँको जीवनमा आशा पलाउँछ, तपाईँको जीवनमा नि प्रभुप्रति भरोसा आउँछ। प्रिय, त्यो परिस्थितिले नि तपाईँलाई चेन्ज गर्नु थाल्छ। नम्बर 3, कठिन परिस्थितिमा निराशा होइन, आशाको प्रतिक्रिया। यस प्रिय, निराशा होइन, आशाको प्रतिक्रिया देखाउनु पनि धेरै महत्त्वपूर्ण हुन्छ। किनभने धेरैचोटि आशा हराउँछ, परिस्थितिलाई हेरेर आशा हराउँछ, परिस्थितिलाई देख्दा आशा आउँदैन, परिस्थितिलाई देख्दा निराश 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 आउँछ। हो, यो सत्य हो। समाजमा तपाईँ जिउनु भएको छ, तपाईँले भोग्नु भएको छ, मैले भनिराख्नु पर्दैन। तर पनि नि प्रिय, आशा नगुमाउनुहोस्। आशा यस्तो इम्पोर्टेन्ट पार्ट हो नि, मरेका सबै कुरालाई नै फेरि जीवित बनाउन सक्छ आशाले। त्यही भएर रोमी 12:12 पावल भन्नुहुन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। जब तपाईँ आशामा धैर्य धारण गर्नुहुन्छ, आशामा आनन्द मनाउनुहुन्छ, सङ्कष्टमा धीरजी हुन सिक्नुहुन्छ अनि प्रार्थनामा निरन्तर लाग्नुहुन्छ नि, आफ्नो आशा बोकेर प्रार्थना अनि धीरजी भएर है आनन्द मनाउँदै प्रभुमा अघि बढ्नुहुन्छ नि। प्रिय, तपाईँले तपाईँको कठिन परिस्थितिमा नि आशाको प्रतिक्रिया देखाएको कारणले गर्दा, आशाको रेस्पोन्स तपाईँले दिएको कारणले गर्दा तपाईँको जीवन चेन्ज हुनेवाला छ। धेरै मान्छेहरू सङ्कष्टको बेला आशा गुमाउँछन् अनि आशा राख्दैनन्, उनीहरूमा त्यो होप भन्ने चिज हुँदैन, आशा भन्ने चिज हुँदैन, जसको कारणले गर्दा प्रतिक्रिया जहिले नि गलत भएको कारणले गर्दा, उनीहरूले गलत रेस्पोन्स दिएको कारणले गर्दा गलतै ठाउँमा जग्गा पाउँछन्। तर म तपाईँलाई भन्छु कि सङ्कष्टको समयमा आनन्द हुन सिक्नुहोस्। प्रभु मसँग हुनुहुन्छ, प्रभु धन्यवाद। भजन गाउँदै आनन्दित हुनुहोस्, प्रशंसा गर्दै आनन्दित हुनुहोस्, उहाँको इच्छामा आनन्दित हुनुहोस्, उहाँसँग समय बिताएर प्रार्थनामा आनन्दित हुनुहोस्। प्रिय, तपाईँको आशामा तपाईँ जब प्रतिक्रिया दिनुहुन्छ नि, निराश भएको बेला आशाको प्रतिक्रिया प्रभु हुनुहुन्छ, प्रभुले गर्नुहुन्छ, no tension, no doubt, no problem भनेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको राम्रो रेस्पोन्स तपाईँले दिएको कारणले गर्दा राम्रै उत्तर आउँछ, राम्रै रिजल्ट आउँछ, राम्रै कुरा तपाईँको जीवनमा देखिन थाल्छ, किनभने तपाईँले आशा देखाउनु भयो। आशा भनेको अन्धकारमा पनि उज्यालो खोज्ने दृष्टिकोण हो। अँध्यारो छ, केही देखिँदैन, तर पनि आशा गुमेको छैन भने नि त्यहाँनिर तपाईँको नजर राख्दै गर्दा तपाईँले आशालाई प्राप्त गर्न सक्नुहुन्छ। पवित्र आत्मा हामीभित्र आशालाई पुनर्जीवित पार्न चाहनुहुन्छ। जब धेरैचोटि आशा मरेको हुन्छ, धेरैचोटि उद्देश्य मरेको हुन्छ, धेरैचोटि चाहना लक्ष्यहरू मरेको हुन्छ, अनि त्यसलाई फेरि नयाँ बनाएर ताजापन दिने काम नि पवित्र आत्माले गर्नुहुन्छ। आशा हाल्ने काम पवित्र आत्माले गर्नुहुन्छ। त्यसैले गर्दा उहाँमा भरोसा गर्नु धेरै महत्त्वपूर्ण छ। अनि धैर्य धारण गर्न, धीरजी हुन सिक्नु चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण पाटो हो। जब हामी आशावान बन्छौँ, जब हामी आशावादी बन्छौँ, तब परमेश्वरको समय सबै कुरामा पुनः स्थापना भएर आउँछ। तर आशा नै गुमाउनु भयो भने परमेश्वरको समय फर्किँदैन। तपाईँसँग आशा नै छैन भने प्रभुले त्यो आशा नभएको व्यक्तिमा फेरि आशा फर्काउनु न, फेरि त्यो ढोकाहरू ओपन गर्नु। त्यसैले गर्दा तपाईँ ब्लेसिङ हुन चाहनुहुन्छ, तपाईँको जीवनमा कठिन परिस्थितिमा राम्रो रेस्पोन्स, तपाईँ आशा देखाउनुहुन्छ। कठिन परिस्थितिमा, दुःखको परिस्थितिमा भने नि प्रभुले तपाईँलाई राम्रै प्रतिक्रिया दिनुहुन्छ, राम्रै आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। नम्बर 4, कठिन परिस्थितिमा तपाईँ कस्तो प्रतिक्रिया देखाउनुहुन्छ भने नि मौन होइन, प्रार्थनाको प्रतिक्रिया। यस प्रिय, जब तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ त्यति बेला तपाईँ प्रार्थनामा यति साह्रो लाग्नुहोस्, मान्छेसँग नबोल्नुहोस्, मान्छेसँग नरिसाउनुहोस्, मान्छेसँग क्याउ क्याउ गर्दै नबस्नुहोस्, मान्छेलाई के के भन्दै नबस्नुहोस्। तर परिस्थिति जस्तो भइरहेको छ नि त्यसको बेसमा एकजना मध्यस्थकर्ता येशूको अगाडि गएर उभिनुहोस् र भन्नुहोस्, प्रभु म तयार छु, म तपाईँको अगाडि आउँछु, म तपाईँको इच्छामा जिउँछु, मलाई तपाईँले यो परिस्थिति कठिनबाट उठाउनुहोस्, प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रह 34:17 भन्छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। हालेलुया प्रिय। जब धर्मी जन प्रार्थनामा घुँडा टेक्छ, जब धर्मी जनले समस्यालाई भन्नु थाल्छ, समस्यालाई इन्कार गर्नु थाल्छ, राम्रो रेस्पोन्स दिन्छ समस्याको बिचमा नि, अनि प्रभुले शक्तिशाली उत्तरलाई लिएर आउनुहुन्छ, शक्तिशाली उहाँको महिमालाई, शक्तिशाली उहाँको उपस्थितिलाई नि तपाईँको जीवनमा ल्याउनुहुन्छ। तर तपाईँ जब परिस्थिति आउँछ, तपाईँको जीवनमा मौन रहने परिस्थिति आउँछ, अनि कठिनाइ परिस्थितिमा तपाईँ मौन बस्नु हुन्न प्रिय।
कठिन परिस्थितिमा तपाईँ प्रार्थनाको प्रतिक्रियामा जानुपर्छ। धेरै मान्छे कठिनाइमा, दुःखमा, कष्टमा मौन बस्छन्, अब के गर्ने के गर्ने अलमल्ल पर्छन्। तर हामी चाहिँ विश्वासी भएको कारणले गर्दा, हामीले साँचो प्रभु येशूलाई चिनेको कारणले गर्दा, हाम्रो उद्धारकर्ता मध्यस्थकर्तालाई हामीले जानेको कारणले गर्दा हामी कठिन परिस्थितिमा मौन रहँदैनौँ, हामी बोल्न थाल्छौँ येशूसँग, परिस्थितिसँग बोल्न थाल्छौँ। हे परिस्थितितिर अधिकार छैन, हे दुःखतिर अधिकार छैन, हे कठिनाइतिर अधिकार छैन, मसँग येशू हुनुहुन्छ भनेर हामी राम्रो रेस्पोन्स र राम्रो प्रतिक्रिया दिन थाल्छौँ नि, हाम्रो जीवन आशिषमय भएर जान्छ। त्यही भएर भजनकारले भन्नुहुन्छ, धार्मिक जनको पुकारा परमेश्वरले सुन्नुहुन्छ। प्रिय, तपाईँको पुकारा परमेश्वरले सुन्नुहुन्छ किन तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अनि मौन रहनुभन्दा परमेश्वरसँग बोल्नु चाहिँ असल कुरा, परमेश्वरसँग कुराकानी चाहिँ गर्नु असल कुरा। त्यही भएर मौन रहनुको साटो कठिन परिस्थितिमा, दुःखमा, कष्टमा परमेश्वरसँग बोल्न सिक्नुहोस्। त्यसले नै तपाईँको जीवनमा राम्रो उन्नतिलाई ल्याउँछ। अनि प्रार्थनाले नि प्रिय हाम्रो दृष्टिकोणलाई बदल्छ, परमेश्वरसँग मजबुत सम्बन्ध बनाउँछ, पवित्र आत्माको आवाज सुन्न, परमेश्वरको अगुवाईमा हिँड्नको लागि नै हाम्रो सबै कुरालाई परिवर्तन गरिदिन्छ। त्यही भएर प्रार्थनाको जीवन जिउनु धेरै महत्त्वपूर्ण हुन्छ। प्रार्थनाले असम्भव कुरालाई सम्भव बनाउँछ, अयोग्य कुरालाई योग्य बनाउँछ, अनि नसोचेको, नजानेको, नबुझेको कुराहरूको ढोका ओपन गरिदिन्छ। किनभने प्रार्थना चाहिँ शक्तिशाली हुन्छ प्रिय। त्यसैले गर्दा प्रार्थनाको जीवनमा अगाडि बढ्नुहोस्। अन्तिममा कठिन परिस्थितिमा तपाईँले जनाउनु पर्ने प्रतिक्रिया या तपाईँले दिनुपर्ने प्रतिक्रिया चाहिँ बदला होइन, प्रेमको प्रतिक्रिया हो। यस प्रिय, धेरैचोटि हामीलाई रिस उठ्छ, कसैले हाम्रो विरुद्धमा खेदो खन्छन्, कसैले हाम्रो विरुद्धमा बोलिदिन्छन्, कसैले हाम्रो विरुद्धमा सताउँछन्, हामीलाई निन्दा गर्छन्, हामीलाई नराम्रो भन्छन्, हाम्रो धेरैवटा प्रब्लमहरू सिर्जना गरिदिन्छन्, प्रब्लमलाई क्रिएट गरिदिन्छन्। त्यति बेला हामी बदलाको भावना लिएर बढ्छौँ। तर बाइबलले भन्छ बदला होइन, प्रेम गर। मत्ती 5:44 येशू यसरी भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। यस प्रिय, हामीलाई प्रभु येशू ख्रीष्टले शत्रुलाई अनादर गर, शत्रुलाई खेद, शत्रुको विरुद्धमा बोल, शत्रुको विरुद्धमा यति साह्रो जागी उठ उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो आफ्ना शत्रुलाई पनि प्रेम गर। ती शत्रु जसले तपाईँलाई खेदेका छन्, ती शत्रु जसले तपाईँको कुरा काट्छन्, ती शत्रु जसले तपाईँलाई राम्रो गरेको देख्न चाहँदैन, तपाईँको भलाइ भएको देख्न चाहँदैन, जसले तपाईँको उन्नति र प्रगति भएको देख्न चाहँदैन, त्यस्ता शत्रुहरूको लागि नि तपाईँले प्रेम गर्न सिक्नुपर्छ। बाइबलले भन्छ प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्छौँ नि, अब प्रेमको के नै अर्थ रहेर। त्यसैले गर्दा हामी शत्रुलाई पनि प्रेम गर्ने, शत्रुको पनि भावनालाई बुझ्ने व्यक्ति बन्नुपर्छ। तपाईँलाई सताउनेहरूको जीवनमा प्रार्थना गर्ने हामी बन्नुपर्छ। जसले सताउँछ उसको लागि आशिषको प्रार्थना, उसको लागि प्रभुको उद्देश्यको प्रार्थना गरिदिनुहोस्, प्रभुले परिवर्तन ल्याउनुहुन्छ। घृणाले आत्मालाई बाँच्छ, घृणाले तपाईँलाई तिरस्कृत हुन, घृणाले मुक्तिलाई गुमाउन, घृणाले उद्धारलाई गुमाउनको लागि धेरैचोटि कोसिस गर्छ। अनि घृणामा जिउनु भनेको उद्धार गुमाउनु, मुक्ति गुमाउनु, क्षमा गुमाउनु, प्रेम गुमाउनु हो। तर तपाईँ घृणाको ठाउँमा प्रेमलाई राख्नुहुन्छ नि, मुक्ति आउँछ, उद्धार आउँछ, पाप क्षमा आउँछ, धार्मिकता आउँछ, उहाँको महिमा आउँछ प्रिय। अनि कठिन परिस्थितिमा प्रेम गर्नु चुनौतीपूर्ण हुन्छ, कठिन परिस्थितिमा क्षमा दिनु चुनौतीपूर्ण हुन्छ, कठिन परिस्थितिमा अरूलाई हेल्प गर्नु, आफूलाई अभाव भएर पनि उनीहरूलाई प्रेम गरेर दिनु गाह्रो पर्छ। तर पनि नछोड्नुहोस्, नछोड्नुहोस्, नहार्नुहोस्, किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। जब परमेश्वरलाई तपाईँले welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, स्वभावैले उहाँले तपाईँमाथि प्रेम प्रकट गर्न थाल्नुहुन्छ। शत्रुप्रति नै तपाईँ प्रेमिलो बन्न थाल्नुहुन्छ। त्यसैले उहाँको अगुवाई आफ्नो जीवनमा खोज्नुहोस्। पवित्र आत्माको फल प्रेम हो। अनि प्रेम जब तपाईँमा पवित्र आत्माको फल देखिन्छ नि, तपाईँलाई प्रेम लाग्न थाल्छ। त्यही भएर उहाँको फलद्वारा जिउने कोसिस आफूमा गर्नुहोस्। अन्तिममा कठिन परिस्थिति आउँदा तपाईँ कुन प्रतिक्रिया दिनुहुन्छ? जीवन कठिनाइ छ, हामी कठिनाइको बाटो भएर जानुपर्छ। तर जब कठिनाइको परिस्थिति आउँछ तपाईँ कुन प्रतिक्रिया दिनुहुन्छ? डर या विश्वास? डरमा जिउनुहुन्छ या विश्वासलाई पक्रिनुहुन्छ कठिन परिस्थितिमा? गुनासो गर्नुहुन्छ कि या thank you प्रभु भन्नुहुन्छ? परिस्थितिमा नि जस्तो सुकै परिस्थितिमा धन्यवाद प्रभु भन्नुहुन्छ कि गुनासो गर्दै बाँच्नुहुन्छ? ए हो किन भयो, किन यस्तो भयो, किन यो भयो, किन त्यो भयो भन्दै गुनासो गर्नुहुन्छ? त्यो तपाईँको हातमा छ। निराशामा जिउनुहुन्छ, आशा गुमाउँदै निराश भएर स्याड भएर रिसाउँदै रुँदै बस्नुहुन्छ कि ख्रिस्टमा अझै नयाँ जोसको आशा, होप भएर है, होपफुल भएर बस्नुहुन्छ? त्यो चाहिँ तपाईँको जीवनमा तपाईँमा निर्भर हुन्छ। अनि तपाईँ जब कठिन परिस्थिति आउँछ, दुःख आउँछ, कष्ट आउँछ, त्यो बेला मौन बस्नुहुन्छ कि चुपचाप शान्त भएर के गर्ने कि अल्मलेर बस्नुहुन्छ कि घुँडा टेकेर प्रार्थनामा रहनुहुन्छ? प्रार्थनाको प्रतिक्रियाले नै राम्रो रेस्पोन्स, राम्रो उत्तर ल्याउँछ। अनि बदला लिनुहुन्छ कि कठिन परिस्थितिमा प्रेम गर्नुहुन्छ? तपाईँलाई खेद्ने, तपाईँलाई सताउने, तपाईँलाई निराश बनाउने मान्छेहरूलाई बदला लिने भावना राखेर जिउनुहुन्छ कि प्रेमको भावनाले उनीहरूलाई आदर र वास्ता गर्नुहुन्छ? त्यसले चाहिँ राम्रो रेस्पोन्स दिएको कारणले गर्दा तपाईँको जीवन राम्रै भएर जान्छ। पवित्र आत्माको मार्गदर्शनमा हामी हिँड्न सिकौँ, सही मार्ग, सही उहाँको बाटो, सही प्रक्रियामा हामी अघि बढ्यौँ र सही रेस्पोन्स हामी येशू ख्रीष्टमा भएर दिन्छौँ भने नि राम्रै उन्नति, राम्रै आशिष हाम्रो जीवनमा आउँछ। र परमेश्वरले विजयको बाटो खोल्नुहुन्छ। अन्तिममा विजय परिस्थिति परिवर्तन होइन, विजय चाहिँ परिस्थिति परिवर्तन होइन प्रिय, यो कहिले पनि नसोच्नुहोस्। प्रक्रिया है, तपाईँले परिवर्तन जब रेस्पोन्स राम्रो दिनुहुन्छ नि, प्रतिक्रिया, अनि तपाईँले परिस्थिति परिवर्तनले होइन कि तपाईँको प्रतिक्रियाले चाहिँ, राम्रो रेस्पोन्सले चाहिँ परिवर्तन ल्याउँछ। तपाईँ लोकेसन चेन्ज गर्दै, ठाउँ चेन्ज गर्दै, विचारलाई चेन्ज गर्दैमा तपाईँले विजय ल्याउन सक्नुहुन्न। तपाईँले रेस्पोन्स राम्रो दिन सक्नुपर्छ। ख्रिस्टमा भएर तपाईँले आवाजले भन्नुपर्छ, जसरी मुक्ति उद्धार पाउँदा मुखले घोषणा गर्नुभयो, स्वीकार गर्नुभयो, हृदयमा विश्वास गर्नुभयो नि, त्यो दिन तपाईँले मुक्ति पाउनु भएको। तपाईँले किन्नु परेन, तपाईँले खरिद गर्नु परेन, तपाईँले बलि चढाउनु परेन, जस्ट मुखले स्वीकार, हृदयले विश्वास। त्यस्तै तपाईँको कठिन परिस्थितिमा तपाईँले मुखले कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो कुरा जनाउनुहुन्छ, म त नष्ट भएँ, म त मर्नु लागेँ, म त नाश हुन लागेँ, या म मेरो जीवन ख्रिस्टमा बचाउँछु, ख्रिस्ट मसँग हुनुहुन्छ। राम्रो रेस्पोन्स, राम्रै रिजल्ट आउँछ। जब पवित्र आत्माले हाम्रो हृदय नियन्त्रण गर्नुहुन्छ तब हरेक कुरा आशामा बदलिन्छ, हरेक कुरा धैर्यमा बदलिन्छ, हरेक कुरा उन्नतिमा बदलिन्छ, हरेक कुरा उज्यालोमा बदलिन्छ, हरेक कुरा उहाँको इच्छामा बदलिन्छ, हरेक कुरा उहाँको इच्छा अनुसार, उहाँको अगुवाई अनुसार प्रकट हुन थाल्छ र बदलिन थाल्छ। त्यही भएर उहाँमा भरोसा गर्ने हामी बन्नुपर्छ। याद गर्नुहोस्, रोमी 8:37 भन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। सुन्नुहोस् प्रिय, परिस्थिति जस्तो सुकै होस्, तर तपाईँ राम्रो रेस्पोन्स दिनुहुन्छ। कठिन परिस्थितिमा एक्लो हुँदा, निराश हुँदा, पीडामा हुँदा, सताइँदा, रुँदा, जस्तो सुकै कुरामा पनि राम्रो प्रतिक्रिया ख्रिस्टमा भएर देखाउनुहुन्छ। धन्यवादी हुनुहुन्छ। प्रभुप्रति क्रोध बोकेर होइन, रिस बोकेर होइन, राग बोकेर होइन, तर क्षमा दिएर प्रेममा जिउनुहुन्छ नि, तपाईँको जीवन बदलिनेछ। त्यही भएर मैले तपाईँलाई 5वटा कुरा भने। हामी बदला होइन, प्रेमको प्रतिक्रिया दिने व्यक्ति, हामी मौन होइन, प्रार्थना गर्ने व्यक्ति, हामी निराशामा होइन, आशाको प्रतिक्रिया जनाउने व्यक्ति, हामी गुनासो होइन, धन्यवादीको प्रक्रियामा जिउने व्यक्ति, हामी डरमा होइन, विश्वासको प्रक्रियामा हिँड्ने व्यक्ति। जब यो 5वटा कुरामा हामी कठिन परिस्थितिमा बोल्छौँ नि, यो 5वटा कुरा निश्चय हाम्रो जीवन परिवर्तन भएर जानेछ। God bless you. आजको वचनद्वारा यहाँहरूलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्।